सरकारको चाहिँ नि अर्ध सरकारी ब्याङ्कको रूपमा चाहिँ ग्रामीण विकास लघुवित्त मात्रै हो, एउटै मात्रै, त्यही संस्था मात्रै छ। त्यसैले गर्दाखेरि हामी सरकारको पनि स्वामित्व भएको हिसाबले हामीले पनि सेवा चाहिँ विस्तार गर्ने हिसाबले चाहिँ विभिन्न भौगोलिक क्षेत्रहरूमा हामीले सेवा विस्तार गर्दै आएका छौँ। 57 जिल्लाहरूमा हाम्रो सेवा विस्तार भएको छ र अनि त्यसपछि 369वटा चाहिँ पालिकाहरूमा स्थानीय निकायहरूमा हाम्रो सेवा चाहिँ नि विस्तारित भएको छ। झन्डै झन्डै 14 अर्ब बराबर चाहिँ हाम्रो चाहिँ कर्जा लगानी छ। 3.5-4 अर्ब बराबर चाहिँ बचत तपाईँहरू जस्ता दिदीबहिनी बचत गरेको पैसाको परिचालन हामीले गरेका छौँ र झन्डै झन्डै 2-2.5 लाख चाहिँ नि हाम्रो चाहिँ दिदीबहिनीहरू ग्राहक सदस्यहरू यसमा भित्र छन्। र ग्रामीण विकास लघुवित्तभित्र तपाईँहरूले बिना धितो समूहमा पनि पाउनुहुन्छ, एकल सदस्यले पनि धितो राखेर पनि पैसा पाइन्छ र यो पैसा लिने भनेको, कर्जा लिने भनेको चाहिँ यो सीमा कति तोकेको छ त सरकारले, राष्ट्र ब्याङ्कले भन्दाखेरि 7 लाखसम्म। तपाईँहरू अहिले एउटा कोही अचारको चाहिँ तालिम लिनुभएको छ, कसैले पेन्टिङको रहेछ, कपडा सामानहरू किनेर राख्नुहोला, आफूले पनि गर्नुहोला, होइन चिप्स बनाउने होला, सानो मेसिन किन्नु गर्नुपर्ने होला। अब तपाईँले सामूहिक रूपले नै गर्न सक्नुहुन्छ अथवा तपाईँले चाहिँ इन्डिभिजुअल यो व्यक्तिगत रूपले पनि त्यसलाई परिचालन गर्न सक्नुहुन्छ। र यसको निम्ति चाहिँ ग्रामीण विकास लघुवित्त चाहिँ तयार छ र तपाईँहरूले सिकेको सिपलाई।